आजको यस भिडियोमा हामीले नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 3 समितिको गठन तथा काम कर्तव्य र अधिकार भन्ने परिच्छेद अन्तर्गत रहेर दफा 14 र 15 सञ्चालक समितिको गठन र गभर्नरको नियुक्ति भन्ने विषयमा टिप्स एन्ड ट्रिक्स सहितको भिडियो लिएर उपस्थित भएका छौँ। दफा 14मा चाहिँ हाम्रो सञ्चालक समितिको गठन भन्ने रहेको छ। अब यहाँनिर सञ्चालक समितिको गठन चाहिँ जम्मा 7 जना सदस्य हुन्छन् है। यहाँनिर चाहिँ 7 जना सदस्य हुन्छन्, एउटा अध्यक्षसहित जम्मा 7 जना हुने हो। यहाँनिर तपाईँको के छ, 14 छ, यसको आधी हुन्छन् भनेर सम्झिँदा हुन्छ। दफा 14 अनि 7 जना चाहिँ के हुने रहेछन् त, सदस्य हुने रहेछन्। अब ब्याङ्कमा देखाएको सदस्य भएको एउटा सञ्चालक समिति हुनेछ भनेर हामीलाई दिएको छ। गभर्नर अध्यक्ष, त्यस पछाडि अर्थ मन्त्रालयको सचिव सदस्य हुने, अनि 2 जना डेप्युटी गभर्नर सदस्य हुने र आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेका 3 जना सञ्चालक चाहिँ के हुने रहेछन् त, सदस्य हुने रहेछन्। यो हाम्रो घ नम्बरबाट 3 जना, अनि त्यस पछाडि यहाँ 2 जना डेप्युटी गभर्नर भनेपछि 2 जना भए 5 जना सदस्य भए, अनि अर्थ मन्त्रालय सचिव 1 जना सदस्य 6 जना भए र गभर्नरको अध्यक्षतामा भनेपछि गभर्नर 1 जना गरेर जम्मा कतिजना हुने रहेछन् त, 7 जना हुने रहेछन्। फेरि एकचोटि भनौँ, गभर्नर अनि त्यस पछाडि गभर्नर चाहिँ के हुन्छ त, अध्यक्ष हुन्छ। त्यस पछाडि अर्थ मन्त्रालयको सचिव सदस्य हुन्छ, डेपुटी गभर्नरहरू 2 जना सदस्य हुने रहेछन् र आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेका 3 जना सञ्चालक चाहिँ के हुने रहेछन् त, सदस्य हुने रहेछन्। यसरी चाहिँ के हुन्छ त, सञ्चालक समितिको गठन भएको हुने रहेछ। अब हामी यसलाई ट्रिक्समा चाहिँ हेर्छौँ है त। ट्रिक्सबाट चाहिँ हामी अब हेरौँ। ल, परिच्छेद 3 समितिको गठन, काम कर्तव्य र अधिकार भनेको छ र दफा 14मा चाहिँ सञ्चालक समितिको गठन जम्मा 7 जना। यो 7 जना मैले कसरी सम्झिने भनेको थिएँ त भन्दा दफा 14 त्यसको आधी 7 भनेर सम्झिँदा पनि भयो। अब यहाँनिर चाहिँ फन्नी एउटा के छ, कथा जस्तो छ। अब त्यो हामी सेन्टेन्स पढेर चाहिँ हामी त्यहाँबाट के गर्छौँ त, इलाबोरेट गर्ने ट्राई गर्छौँ। के भन्यो त भन्दा गभर्नरको अध्यक्ष भएको असैले ड्युटीमा दुईटी गभर्नर देखेर आफ्नी जिएफलाई भनेछ, आमौ बेबी, बाका 3टी स्वास्नी रहेछन्, बा त सरकारी सहचालक त्यसै भएका होइन रहेछन् भनेर चाहिँ हामीले बनाएको छौँ है। अब पहिला यो फेरि एकचोटि पढ्ने ट्राई गरौँ, त्यस पछाडि अनि यसलाई चाहिँ हामीले कसरी कन्भर्ट गरेको छौँ त, सञ्चालक समितिको गठन हाम्रो एक्टमा के छ र कति कतिजना हुन् भन्ने कुरा चाहिँ त्यहाँबाट हामी हेरौँला। के छ, गभर्नरको अध्यक्ष भएको असैले ड्युटीमा दुईटी गभर्नर देखेर आफ्नो जिएफलाई भनेछ, आमौ बेबी, बाका 3टी स्वास्नी रहेछन्, बा त सरकारी सहचालक त्यसै भएका होइन रहेछन् भनेर चाहिँ भनेछ। अब हामीले के बुझ्नु पर्यो त भन्दा यहाँ हेर्ने, गभर्नरको अध्यक्षता भनेको छ अथवा गभर्नरको अध्यक्ष भनेको छ। के हुन्छ, जुन गभर्नर अध्यक्ष हुन्छ, गभर्नर अध्यक्ष भएपछि अरू चाहिँ सबै के हुन्छन् त, सदस्य मात्रै हुन्छन्। ठिक छ। अब यो असैबाट के सम्झिने भन्दाखेरि अर्थ मन्त्रालयको सचिव। ठिक छ। गभर्नरको अध्यक्ष भएको भनेको चाहिँ गभर्नर अध्यक्ष हुँदो रहेछ। असै भनेको चाहिँ अर्थ मन्त्रालयको सचिव एकजना। अब असैले भनेको त त्यहाँ कतिवटा छ त, असै एउटा छ। गभर्नरको अध्यक्ष भएको असै भनेको एउटा असै, असै अर्थ मन्त्रालय सचिव एकजना। अनि ड्युटीमा दुईटी गभर्नर देखेर भनेको चाहिँ डेपुटी गभर्नर कतिजना, 2 जना। आफ्नी गर्लफ्रेन्डलाई भनेछ भनेको चाहिँ यो हामीले मिलाउनको लागि भनेको हो। अब त्यस पछाडिको आमौ बेबी बाका 3टी स्वास्नी रहेछन्, बा त सरकारी सहचालक त्यसै भएका होइन रहेछन् भनेको चाहिँ यो भनेको आर्थिक, मौद्रिक, ब्याङ्किङ, आर्थिक मौद्रिक, ब्याङ्किङ, वित्तीय, अनि बाका भनेको चाहिँ वाणिज्य कानुन हो। यो क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले तोकिदिएको है, नेपाल सरकारले तोकिदिएको अथवा नियुक्त गरेको सहचालक भनेको छ नि, यहाँबाट तपाईँले के बुझ्नु पर्यो त, सञ्चालक भन्ने बुझ्नु पर्यो। नेपाल सरकारले नियुक्त गरेका सञ्चालकहरू कतिजना, 3 जना। अब फेरि एकचोटि हामी अब रिकल गरौँ। गभर्नरको अध्यक्ष भएको असैले भनेको गभर्नर अध्यक्ष हुँदो रहेछ। असैले भनेको अर्थ मन्त्रालय सचिवले, अर्थ मन्त्रालय सचिव सदस्य हुँदो रहेछ। ड्युटीमा दुईटी गभर्नर भनेको चाहिँ के हो त भन्दा डेपुटी गभर्नर 2 जना देखेर आफ्नो गर्लफ्रेन्डलाई भनेछ, आमौ बेबी, बाका तिनटी स्वास्नी रहेछन्। आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय अनि बाका भनेको चाहिँ के हो त? वाणिज्य कानुन। बाका तिनटी भनेको चाहिँ तिनजना हुन्, तर अब वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट सरकारी भनेको के हो त? नेपाल सरकारले अनि के गरेको? नियुक्त गरेको सहचालकको ठाउँमा सञ्चालक कतिजना? तिनजना। यसरी चाहिँ हामीले यो सञ्चालक समितिको गठन चाहिँ हामीले हेर्ने भयो है। के रहेछ? गभर्नरको अध्यक्ष भएको असैले, गभर्नरको अध्यक्ष भएको एउटा असै रहेछ, उसले चाहिँ ड्युटीमा के गरेछ त भन्दा दुईटी डेपुटी गभर्नरलाई देखेछ र अब घर आएर चाहिँ भनेछ आफ्नो गर्लफ्रेन्डलाई, आमौ बेबी बाका त तिनटी स्वास्नी रहेछन्, बा त त्यसै सरकारी सहचालक भएका होइन रहेछन् नि भनेर चाहिँ भनेछ। अब गभर्नरको अध्यक्ष भएको एउटा असै भनेपछि के भयो त? गभर्नर अध्यक्ष हुँदो रहेछ, असै भनेको अर्थ मन्त्रालय सचिव, अनि ले ड्युटीमा दुईटी भनेको चाहिँ के हो त भन्दा डेपुटी गभर्नर दुईजना, अनि आमौ बेबी बाका तिनटी स्वास्नी रहेछन् भनेको आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय वाणिज्य कानुन क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले नियुक्त गरेका तिनजना सञ्चालक, यहाँ सहचालक भनेको ठाउँमा चाहिँ सञ्चालक भनेर बुझ्नु पर्यो। यसरी जम्मा कतिजना हुने रहेछन् त? 7जना हुने रहेछन्। गभर्नर अध्यक्ष भएपछि अरू चाहिँ स्वत के मात्रै हुन्छन् त? सदस्य मात्रै हुन्छन्। अब हाम्रो दफा 15 मा चाहिँ गभर्नरको नियुक्ति भन्ने छ है। गभर्नरको नियुक्तिमा चाहिँ के भनेको छ भन्दा नेपाल सरकार मन्त्री परिषदले उपदफा 2 बमोजिम गठन भएको सिफारिस समितिको सिफारिसको आधारमा गभर्नरको नियुक्ति गर्नेछ भनेर भनेको छ। नेपाल सरकार मन्त्री परिषदले गर्छ है त। मन्त्री परिषदले चाहिँ उपदफा 2 भनेको चाहिँ के हो त भन्दा यहाँ तलतिर दिएको छ ल। उपदफा चाहिँ दफा 15 को उपदफा 1 मा के भनेको छ त भन्दा नेपाल सरकार मन्त्री परिषदले उपदफा 2 भनेको यहाँ मुनतिर भएको बमोजिम गठन भएको सिफारिस समितिको सिफारिसमा, अब यहाँ जुन गठन भएको हुन्छ सिफारिस समिति त्यसको सिफारिसमा मात्रै उसले के गर्छ त? गभर्नरको नियुक्त गर्नेछ। अब गभर्नरको नियुक्तका लागि सिफारिस समिति चाहिँ कसरी बनिँदो रहेछ त भन्दाखेरि नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्न देहाय बमोजिमको सिफारिस समितिको गठन गर्नेछ। अर्थमन्त्री अध्यक्ष हुँदो रहेछ अनि पूर्व गभर्नरहरू मध्येबाट एकजना सदस्य हुँदो रहेछ र आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले तोकेको एकजना व्यक्ति। अघि चाहिँ त्यहाँ तिनजना सञ्चालक भनेको थियो माथिकोमा, नत्र हाम्रो के छ त फर्मुला त त्यही छ, आमौ बेबी बाका हो, यही मात्रै हो ल, आमौ बेबी बाका भन्नु पर्यो। यहाँ पनि आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय तथा वाणिज्य कानुन, बाका भनेको चाहिँ एउटैमा हुन्छ वाणिज्य कानुन है त, त्यो पनि एकजना सदस्य यहाँ हुँदो रहेछ। अनि त्यस पछाडि उपदफा 3 मा के भनेको छ भने जुन उपदफा 2 मा गठन भएको समिति छ त्यो समितिले चाहिँ गभर्नरको नियुक्तिको लागि सिफारिस गर्दा आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन, यहाँनिर चाहिँ फेरि अरू थपिएको छ है, आर्थिक मौद्रिक आमौ बेबी बाका वाणिज्य कानुन मात्रै थियो, यहाँ चाहिँ के आयो त बा व्य पनि आयो, वाणिज्य र व्यवस्थापन आएको छ। अहिले हामी त्यसलाई पनि ट्रिकमा बनाइहाल्छौँ। त्यो क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेप्युटी गभर्नरहरू मध्येबाट तिनजनाको नामावली, यो क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्ति तथा डेप्युटी गभर्नरहरू मध्येबाट जम्मा कतिजना त तिनजनाको नामावली चाहिँ नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्ने रहेछ यो सिफारिस समितिले। अनि त्यो सिफारिस समितिले गरेको सिफारिसको आधारमा चाहिँ नेपाल सरकार मन्त्री परिषदले यो उपदफा 3 मा चाहिँ सिफारिस भएका नामहरू जति छन् ती मध्येबाट एकजनालाई चाहिँ गभर्नर पदमा नियुक्ति गर्ने रहेछ है, गभर्नर पदमा नियुक्ति गर्ने रहेछ। भनेपछि यहाँनिर के गर्ने रहेछ त मेन काम भन्दाखेरि नेपाल सरकारको मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्ने रहेछ। अब त्यो मन्त्री परिषदले नियुक्ति गर्नका लागि सिफारिस समिति बनिँदो रहेछ। सिफारिस समितिमा कतिजना हुने रहेछन् त? तिनजना हुने रहेछन्। तिनजनामा अर्थमन्त्री अध्यक्ष हुँदो रहेछ, पूर्व गभर्नरहरूमध्येबाट एकजना सदस्य र आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले तोकेको एकजना व्यक्ति चाहिँ सदस्य हुँदो रहेछ। यसरी बनिएको सिफारिस समितिले चाहिँ गभर्नरको नियुक्तिका लागि सिफारिस गर्दा तिनजनाको नामावली पठाउँछ। कहाँ पठाउँछ? नेपाल सरकार मन्त्री परिषदमा पठाउँछ। अब त्यो पठाउँदै गर्दाखेरि चाहिँ उसले के कुरालाई चाहिँ क्राइटेरिया बनाएको हुन्छ भन्दा आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्ति साथसाथै डेपुटी गभर्नरहरू मध्येबाट त्यो जुन दुईटा क्याटेगोरी छन्, एउटा भनेको यो आमौ बेबीवाला, अनि त्यस पछाडि अर्को भनेको चाहिँ डेपुटी गभर्नरहरू मध्येबाट चाहिँ जम्मा 3 जनाको नाम सिफारिस गर्छ। त्यही सिफारिस भएका नामहरूको आधारमा चाहिँ अब नेपाल सरकार मन्त्री परिषदले के गर्छ त एकजनालाई चाहिँ गभर्नर पदमा नियुक्ति गर्नेछ। अब हामी यसलाई के गरौँ त ट्रिक्सबाट हेरौँ। ल, दफा 15 मा चाहिँ के हुन्छ त गभर्नरको नियुक्ति हुन्छ। मैले त्यसलाई लेखेको छुइनँ, म एकैचोटि के गरेँ त फर्मुलामा गएँ है त। मन्त्री परिषदले के गर्छ भनेको थियो अघि हामीले, मन्त्री परिषदले चाहिँ यो नियुक्ति गर्छ कसलाई, गभर्नरलाई। त्यो कुरा चाहिँ हामीले लेख्नु पर्यो। अब त्यो नियुक्ति गर्दाखेरि चाहिँ एउटा सिफारिस समिति बनाउँछ। त्यो सिफारिस समितिको चाहिँ गठन कसरी हुन्छ भन्दाखेरि यहाँनिर अब मैले लेखिदिएको छ। उपदफा 1 को कुरा चाहिँ मैले मुखैले भने है त। उपदफा 1 मा चाहिँ के छ त भन्दाखेरि नेपाल सरकार मन्त्री परिषदले उपदफा 2 बमोजिम गठन भएको सिफारिस समितिको सिफारिसमा अथवा सिफारिस समितिको सिफारिसको आधारमा चाहिँ गभर्नरको नियुक्ति गर्नेछ भनेर तपाईहरुले त्यो लेख्नु पर्यो। अनि अब त्यो सिफारिस समिति चाहिँ कसरी बनिँदो रहेछ त भन्दाखेरि नेपाल सरकारको मन्त्री परिषदले अर्थमन्त्रीलाई अध्यक्ष बनाई, हेर्नुहोस् है त, नेपाल सरकारको मन्त्री परिषदले अब सिफारिस समिति बनाउन देहाय बमोजिमको के गर्छ त भन्ने पर्यो, देहाय बमोजिमको सिफारिस समिति गठन गर्न सक्नेछ भनेर भन्नु पर्यो, गभर्नरको नियुक्ति गर्नको लागि भनेर भन्नु पर्यो। र के हुने रहेछ, अर्थमन्त्री चाहिँ अध्यक्ष हुने रहेछ। अनि पूर्वतिर गएको एउटा नहरमा लगेर भनेको चाहिँ पूर्व गभर्नर एकजना भन्न खोजेको है। पूर्वतिर गएको भनेको पूर्व भइहाल्यो, एउटा नहर भनेको के हो त गभर्नर, एउटा नहर भनेको गभर्नर सम्झिनु पर्यो। पूर्वतिर गएको एउटा नहरमा लगेर भनेछन् भनेको चाहिँ एउटा भनेको एकजना पूर्व गभर्नर मध्येबाट। अनि के भनेछन् त भन्दा आमौ बेबी बाका एक सन्तान त मरेछन् भन्नु पर्यो, भनेको यहाँबाट एकजना भयो। अनि आमौ बेबी भनेको चाहिँ के हो त आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले तोकिदिएको एकजना व्यक्ति भन्नु पर्यो। यहाँ चाहिँ एकजना, अघि हामीले अगाडि पढ्दाखेरि चाहिँ के भनेको थियो, तीनजना भनेको थियो सञ्चालक समितिमा चाहिँ। त्यो तीनजना को हो त भन्दा सहचालक भनेको थियो, यहाँ त्यसै सहचालक भएका होइन रहेछन् बा त भनेको थियो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सञ्चालक भयो, यहाँ चाहिँ एकजना व्यक्ति मात्रै हो। ठिक छ, यसरी गठन हुँदो रहेछ। अब यो सिफारिस समिति गठन भइसकेपछि चाहिँ सिफारिस समितिले अब यो उपदफा 3 मा छ, सिफारिस समितिले आफ्नो बेबीतिर हेर्दै भनेछ, आफ्नो बेबीतिर हेर्दै भनेछ भनेको चाहिँ सिफारिस समितिले भन्नु पर्यो क्या। त्यो आफ्नो बेबीतिर हेर्दै भनेछ भनेको चाहिँ मिलाएको मात्रै हो। आमौ बेबी बाका बाबै र नहरतिर ड्युटी गर्न गएका मध्ये तीनजना त नेपाल सरकार मन्त्री परिषदमा पो गएछन् भनेर भनेको छ। अब के हो त भन्दाखेरि सिफारिस समितिले चाहिँ के गर्छ त भन्दाखेरि आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय अनि वाणिज्य कानुन, अनि त्यस पछाडि अर्को बाबै भनेको चाहिँ एउटा वाणिज्य भयो, अनि बै भनेको चाहिँ व्यवस्थापन। ल, यो बैलाई चाहिँ व्यवस्थापन भनेर सम्झिनु पर्यो। बाका बाबै भन्दाखेरि यहाँनिर मिल्यो नि त, त्यो मिलाउनको लागि चाहिँ बाका बाबै भनेको छ। यहाँ बाकासम्म त हामीले अगाडि पनि बुझिरहेकै हो। अब बाबै आउँदाखेरि चाहिँ एउटा वाणिज्य अर्को व्यवस्थापन, र नहरतिर गए ड्युटी गर्न गएको भनेको चाहिँ के हो त भन्दा डेपुटी गभर्नर भनेको है। ड्युटी गर्न गएको कहाँ गएको, नहरतिर भनेको गभर्नर मध्येबाट चाहिँ तीनजना चाहिँ नेपाल सरकारको मन्त्री परिषदमा चाहिँ के गर्ने रहेछन् त उनीहरूले सिफारिस गरिदिने रहेछन्। अब हो त्यो सिफारिस गरिसकेपछि नेपाल सरकार मन्त्री परिषदले तीन मध्ये एकलाई गभर्नर बनाएछ भनेको तिनै तीनजनाहरू मध्येबाट छानेर चाहिँ एकजनालाई गभर्नर बनाउने रहेछ। फेरि हामी एकचोटि यो परिच्छेद 3 को दफा 14 र दफा 15 लाई रिकल गरौँ। दफा 14 मा हाम्रो संचालक समितिको गठन थियो। संचालक समितिको गठनमा चाहिँ संचालक समितिको गठन दफा 14 मा भएको कारणले त्यसको ठ्याक्कै आधी 7 जना हुन्छन् है। सञ्चालकहरू चाहिँ 7 जना हुन्छन् यो नेपाल राष्ट्र बैंक ऐन अन्तर्गत हैन सञ्चालक समितिमा। अब 7 जना मध्येमा चाहिँ के थियो त भन्दाखेरि गभर्नरको अध्यक्ष भएको असैले ड्युटीमा दुईटी गभर्नर देखेर आफ्नी गर्लफ्रेन्डलाई भनेछ, आमौ बेबी बाका तीनटी स्वास्नी रहेछन्, बा त सरकारी सहचालक त्यसै भएका होइन रहेछन् भनेर चाहिँ हामीले भन्यौँ। अब त्यो के हो त भन्दा गभर्नर अध्यक्ष हुने भयो, असै भनेको के हो त अर्थ मन्त्रालयको सचिव चाहिँ के हुन्छ त सदस्य हुन्छ। अनि ड्युटीमा दुईटी गभर्नर भनेको डेपुटी गभर्नर चाहिँ कतिजना, दुईजना। र आफ्नो गर्लफ्रेन्डलाई भनेछ मिलाउनको लागि भनियो आमौ बेबी आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय बाका भनेको वाणिज्य कानुनको क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्त गरेका तीनजना सहचालकको ठाउँमा सञ्चालक, यहाँ तीन भनेको चाहिँ तीनजना भनेको है।
यसरी चाहिँ हाम्रो सञ्चालक समितिको गठन हुन्छ। अब सञ्चालक समितिको गठन पछाडि चाहिँ अब गभर्नरको नियुक्ति चाहिँ कसरी हुन्छ त भन्दाखेरि फर्स्टको जुन उपदफा छ त्यो उपदफालाई हामीले लेखेको छैनौँ, तर त्यो उपदफामा चाहिँ के कुरा उल्लेख गरिएको छ त भन्दाखेरि नेपाल सरकार मन्त्री परिषदले उपदफा 2 बमोजिम गठन भएको सिफारिस समितिको सिफारिसको आधारमा गभर्नरको नियुक्ति गर्नेछ भन्छ। उपदफा 2 भनेको चाहिँ अब बल्ल हाम्रो यहाँनिरबाट सुरु हुन्छ। नेपाल सरकारको मन्त्री परिषदले उपदफा 2 बमोजिमको सिफारिस समितिको सिफारिसमा चाहिँ गभर्नरलाई चाहिँ नियुक्ति गर्छ भन्ने कुरा चाहिँ हामीले फर्स्टमा लेख्न पर्यो। अब सिफारिस समिति कसरी बनिन्छ भन्दा अर्थमन्त्रीलाई अध्यक्ष बनाई भनेको छ, भनेको अर्थमन्त्री अध्यक्ष हुने भयो। पूर्वतिर गएको एउटा नहरमा लगेर भनेछन् भनेको पूर्व गभर्नर एकजना भयो। अनि आमौ बेबी भएका एक सन्तान त मरेछन् भनेको चाहिँ आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिमध्येबाट नेपाल सरकारले तोकिदिएको एकजना व्यक्ति भनेर हामीले यो के बनिने भयो त सिफारिस समिति बनिने भयो। त्यो सिफारिस समितिले चाहिँ तीनजनाको नाम के गरिदिन्छ त नेपाल सरकार मन्त्री परिषद समक्ष पुर्याउँछ। अब त्यो तीनजना पुर्याउनेको जुन सेक्टर अथवा क्राइटेरिया चाहिँ के हो त भन्दाखेरि आमौ बेबी बाका बाबै र नहरतिर गएका ड्युटी गर्न गएका मध्ये तीनजना भनेको जम्मा तीनजना मात्रै पठाउने हो नि त नाम चाहिँ। आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय वाणिज्य कानुन छँदैछ। बाबैलाई हामीले के भन्यौँ त वाणिज्य अनि बै भनेको चाहिँ व्यवस्थापन। आर्थिक मौद्रिक ब्याङ्किङ वित्तीय वाणिज्य कानुन र वाणिज्य छुट्टै, त्यस पछाडि व्यवस्थापन छुट्टै बाबै। र नहरतिर गएको ड्युटी गर्न गएको भनेको चाहिँ के हो त डेपुटी गभर्नर हो है त। नहरतिर ड्युटी गर्न गएको भनेको डेपुटी गभर्नर। ती मध्येबाट तीनजना चाहिँ नेपाल सरकारको मन्त्री परिषदमा सिफारिसको नियुक्तिको लागि पठाउँछन्। अब त्यो नियुक्तिको लागि पठाएको मध्येमा चाहिँ नेपाल सरकारको मन्त्री परिषदले त्यो तीनजना मध्येबाट एकजनालाई के गर्छ त गभर्नर बनाइदिन्छ। यसरी चाहिँ हाम्रो सञ्चालक समितिको गठन र गभर्नरको नियुक्ति चाहिँ हुन्छ। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ ट्रिक सहितको भिडियोहरू प्राप्त गर्नको लागि। हस्, thank you.